र यहाँहरू सबैजना अब विस्तार आन्दोलन आज जनता जाग्दैछ, जनता उठ्दैछ भनेर डराएछ प्रधानमन्त्री।
यो अहिलेको यो मा चाली, हिजोको चाली कागज भइरहेछ, त्यसको प्रश्न
धन्यवाद आदरणीय साथीहरू पनि छन्, जसमध्ये एउटाको नाम हो।
तपाईले भन्नुभयो एउटा कुरा मलाई साह्रै मन पर्यो, तपाईका जनावर यो भाषा ठु, झी नेवा भाषा मुठु नाइ। त्यसैले यो विधेयक ल्याउनेले राजीनामा दिनै पर्छ।
मिल्लका छिमी खुसी जीमा अवस्था नम्बर हो। कने वया।
परेको छैन। तिमीहरू पनि हात देखाउन सक्छौ।
जिन्दाबाद, जिन्दाबाद, नेवाः।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अभिलेख विभागका महानिर्देशक श्री गोपाल।
आगामी 2020, इस्वी सन् 2020लाई 20 लाख पर्यटक पुर्याउने भनेर बेसरी बल गर्नु परेको छ। मैले वहाँ फ्रान्समा गएर, आल्प्समा गएर पनि फ्रान्समा नेपाल भ्रमण वर्ष फ्रान्समा घोषणा गरेँ भनेर आल्प्स पर्वत श्रृङ्खलाको फेदमा त्यहाँ घोषणा गर्नु पर्यो। हामीले विकास गऱ्यौँ भने, हाम्रा धरोहरहरूको संरक्षण गऱ्यौँ भने, हाम्रो प्राकृतिक सुन्दरता, हाम्रो वातावरणीय संरक्षण, यी कुराहरू गऱ्यौँ भने, हामीले इकोसिस्टम कायम राख्यौँ भने, हाम्रा वन्यजन्तुहरू र वन जङ्गल कायम राख्यौँ भने र खास गरी विकासलाई अगाडि बढायौँ भने यो 20 लाख होइन, धेरै लाख करोड पर्यटकहरू आमन्त्रण गर्न ठुलो कुरो हुँदैन, तिनलाई स्वागत गर्न ठुलो कुरो हुँदैन।
जिल्ला कार्य समिति सिन्धुलीका, यसैगरी जिल्ला कार्य समितिका सदस्य बसन्त भुजेल।
कम्युनिस्ट पार्टीलाई जनताले दुई तिहाई बहुमत पनि दिए। दुई तिहाई बहुमतको बलमा कानुन परिवर्तन मात्र होइन, संविधानमा पनि परिवर्तन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ राष्ट्र र जनताको हितको निमित्त। तर यो दुई तिहाई बहुमत बाँदरको हातमा नरिवल जस्तो भयो। यत्रो एउटा महत्त्वपूर्ण अवसर पाउँदाखेरि पनि प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेपाली काङ्ग्रेस किम कर्तव्य विमूढ जस्तो भएको।
र त्यो।